सो गाइस, के छ हाल खबर सबैलाई नमस्कार। हामी फेरि रानीमहल आइसकेका छौँ होइन। आज चाहिँ हाम्रो रानीमहलको अनएक्सपेक्टेड जोर्नी हो। सो झोला लिएर आऊ जाम डुल्न। त्यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आज रानीमहलमा चाहिँ धेरै रमाइलो छ होइन। आज भिड रहेछ नि त, अलि बढी छ, दुईवटा बस रहेछ पर।
यस्तो सोचेको यस्तो भन्छ होइन,
अनि कालीगण्डकीमा उस पनि छ नि यहाँ बोटिङ। पानी हातमा ल्याउँदाखेरि कालो हुन्छ कि साँच्चै देख्दा मात्र कालो कालीगण्डकी, तर हातमा ल्याउँदा सफा हुन्छ होइन पानी।
एकदम
अनि सो दर्शकविहीनहरू के भन्छन्
my प्यारा भ्युअर्सहरू
सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ रानीमहलमा यस्तो राफ्टिङ पनि रहेको छ। कलकल बग्ने हिमालको चिसो पानीमा तपाईँले राफ्टिङ गर्न सक्नुहुनेछ। यहाँ टेन्टहरू पनि लगाएर बसिरहेको छ होइन, गाडीहरू पनि यस्तो। आज धेरै नै भिड रहेछ यो ठाउँमा। यो पाल्पाको रानीमहल तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। हामी चाहिँ भित्र अहिले गएर हेर्नेछौँ कस्तो छ के छ भन्ने कुरा रानीमहलको होइन, रानीमहलको विशेषताहरू के के छ भन्ने कुरा तपाईँलाई पछि देखाउनेछौँ। अहिले भने तपाईँले यहाँ कालीगण्डकीको भ्यूहरू हेर्न सक्नुहुन्छ। यता पारि यो स्याङ्जा पर्छ होइन, यो उता स्याङ्जा पऱ्यो, यो फेरि पाल्पा पऱ्यो। स्याङ्जा र पाल्पाको सङ्गम स्थल कालीगण्डकी नदीको किनारमा रहेको यो रानीमहलले एउटा छुट्टै विशेषता बोकेर आइरहेको छ र अहिलेसम्म तपाईँहरूले जति पनि देख्न सक्नुहुन्छ।
रिपोर्टिङै गऱ्यो यार,
के गर्यो रे,
रिपोर्टिङै भयो कि
जमानाको रिपोर्टर हो नि, थाहा कि नि अनि
रहेछ। राम्रो यार, यतिखेर यहाँ
अब बल्ल खतरा आउँथ्यो होला होइन फोटो त। टेन्ट मात्र लगाएको छ नि यहाँ, तर अहिले घुम्न आउनु चाहिँ धेरै भिडहरू हुँदो रहेछ यस। सो रानीमहल जाने बाटो यता रहेको छ। ऐतिहासिक रानीघाट दरबार त्रिशमशेर 17 भाइ छोरा मध्येका एक अर्का भाइ वीर शमशेर प्रधान कालमा उनका भाइ खड्का शमशेर कमान्डर इन चिफ भएको 28 महिना पश्चात। सो थोरै अलिकति सिँढी चढिसकेपछि हामी तपाईँको ठ्याक्क यो रानीमहलको ठ्याक्क मुख्य प्रवेशद्वारमा पुगिन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू पनि हुनुहुन्छ र सन्देशहरू पनि आइरहनु भएको होइन। हजुर, यहाँ पनि रानीमहलको फोटोहरू पनि यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ। उहाँ पनि टिकट काट्ने ठाउँहरू आएको छ। यो पुलिसहरूको बाइकहरू। सो फाइनल्ली रानीमहल आइयो।
सबै आँखा आउँछ।
सो हामी रानीमहलभित्र पस्यो होइन। अनि यो रानी राजकुमारी राणा। अनि यतापट्टि बाहिरबाट पहिला पहिला रानीहरूले युज गरेका धारोहरू नुहाउने ठाउँहरू छ यतापट्टि। अनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ कालीगण्डकी नदी।
अनि पछाडिपट्टिको भाग रहेको छ होइन। पहिला पहिला राजा रानीहरूले युज गर्ने धारोहरू, नुहाउनु प्रयोग गर्ने ठाउँहरू चाहिँ यहाँ रहेको छ भन्ने किंवदन्तीहरू छ होइन। यहाँनिर धारोहरू पनि छ। यहाँदेखि हामी माथि पनि जान सकिन्छ। अब हामी यहाँबाट दोस्रो तलामा लाग्यो। साह्रै भिड छ हौ आज त। पहिला त जाउँ। यो चाहिँ सङ्ग्रहालय रहेछ। खासै फोटो भिडियोहरू बनाउनु नमिल्ने भएर हल्का मात्र सरर घुमाइदिएको है। दोस्रो तलाको बारदली। अब जाउँ माथिल्लो तलामा। सो अब फेरि हामी तेस्रो तलामा जान्छौँ है। यहाँदेखि माथि त केही पनि छैन क्या, सङ्ग्रह के अरे उसर मात्र हो। सो गाइस, यहाँदेखि माथिपट्टि भूत छ, भूत सधैँ भूत छ यहाँ त, केही पनि रहेनछ। माथि चाहिँ पुरै टिनहरू रहेछ, कबाड सामानहरू छ। सो यति नै हो रानीमहलमा। खासै केही चिज छैन नि होइन, त्यही यहाँदेखि ऐतिहासिक कुराहरू बोकेको हो है।
तर यहाँदेखि खिच्न पाए हुन्थ्यो।
ओहो, आज यहाँ मान्छेहरूको बहुत भिड रहेछ है।